Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको इक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 5 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, देखाएका मध्ये संसदीय सुनवाई हुने पद कुन होइन? अप्सन ए महान्यायाधिवक्ता, बी न्याय परिषदका सदस्य, सी राजदूत नियुक्ति हुनु पूर्व, डी सर्वोच्च अदालतका न्यायाधीश। र यसको सही उत्तर हो अप्सन ए महान्यायाधिवक्ता। प्रश्न नम्बर 2, कोषका सहप्रशासकहरू अन्तर्गत कार्य सञ्चालनतर्फ कतिवटा विभागहरू रहेका छन्? अप्सन ए 4, बी 5, सी 6, डी 7। र यसको सही उत्तर हो अप्सन बी 5। प्रश्न नम्बर 3, कोषमा बढुवाका लागि सम्भाव्य उम्मेदवार भएका कर्मचारीहरूको कुन कुन आधारमा बढुवा गर्न सकिन्छ? अप्सन ए कार्य सम्पादन मूल्याङ्कन, बी भौगोलिक क्षेत्रमा काम गरेको अनुभव, सी ज्येष्ठता, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, देहायको कुन अवस्थामा कर्मचारीलाई भविष्यमा कोषको सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ? अप्सन ए सेवाग्राहीसँग अनुचित व्यवहार गरेमा, बी आफूलाई तोकिएको पदीय दायित्व पूरा नगरेमा, सी कोषको गोपनीयता भङ्ग गरेमा, डी बारम्बार अनुशासनहीन काम गरेमा। र यसको सही उत्तर हो अप्सन डी बारम्बार अनुशासनहीन काम गरेमा। प्रश्न नम्बर 5, कोष कर्मचारी सेवाको लागि कोषबाट लिने प्रतियोगितात्मक परीक्षा कति किसिमको रहनेछ? अप्सन ए 1, बी 2, सी 3, डी 4। र यसको सही उत्तर हो अप्सन सी 3। प्रश्न नम्बर 6, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस्। ए लोसे हिमाल खुम्बु हिम श्रृङ्खलामा अन्तर्गत पर्दछ, बी यालुङकाङ हिमाल जापानमा पर्दछ, सी क सही, डी क र ख दुवै सही। र यसको सही उत्तर हो अप्सन सी क सही। प्रश्न नम्बर 7, कुन मल्ल राजाको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भातगाउँका रूपमा विभाजित भएको हो? Option A Arimalla, B Yechhe Malla, C Narendra Malla, D Ratna Malla. र यसको सही उत्तर हो अप्सन बी यच्छे मल्ल। प्रश्न नम्बर 8, नेपालको प्राचीनकालीन विभिन्न वंश र शासन केन्द्रबीच जोडा मिलाई कोरबाट सही विकल्पको छनौट गर्नुहोस्। वंश र हामीलाई अर्कोतर्फ शासन केन्द्र दिएको छ। महर्षिपाल मातातीर्थ, लिच्छवी हाँडीगाउँ, मल्ल काठमाडौँ, किराँत गोकर्ण। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 9, तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। ए राहदानी व्यवस्थाको सुरु भीमसेन थापाले गरेका हुन्, बी जिउँदो सिंह भनेर भीमसेन थापालाई चिनिन्छ, सी ए र बी दुवै सही, डी ए सही बी गलत। र यसको सही उत्तर हो अप्सन डी ए सही बी गलत। जिउँदो सिंह भनेर अमरसिंह थापालाई चिनिन्छ। प्रश्न नम्बर 10, नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1501 कार्तिक 12, बी विक्रम सम्वत 1503 कार्तिक 12, सी विक्रम सम्वत 1903 कार्तिक 12, डी विक्रम सम्वत 1904 कार्तिक 12। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1903 कार्तिक 12। प्रश्न नम्बर 11, देहायका भनाइ अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस्। जय पृथ्वी बहादुर सिंह बझाङका राजा विक्रम सम्वत 1947मा घोषणा भएका थिए। शिलालेखमा स्वस्ति नेपालेस्य नेपालको कल्याण होस् लेख्ने राजा उदयदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा बसन्तदेव हुन्। अंशुवर्मा ठकुरी वंशका थिए। ए आइआइआई र आइआइआई मात्र ठिक, बी थर्ड र फोर्थ मात्र ठिक, सी फर्स्ट र फोर्थ मात्र ठिक, डी फोर्थ मात्र ठिक। र यसको सही उत्तर हुन्छ अप्सन डी अंशुवर्मा ठकुरी वंशका थिए, यो मात्र सही छ, अरू गलत छ। प्रश्न नम्बर 12, दिएका मध्ये कुन भनाइ सही हुन्? प्रताप सिंह शाहले 2 वर्ष 10 महिनासम्म शासन गरेका थिए। स्वामी महाराज भनेर प्रताप सिंह शाहलाई चिनिन्छ। कोत पर्व बसन्तपुरमा भएको थियो। भण्डारखाल पर्व बागेश्वरी काठमाडौँमा भएको थियो। अप्सन ए 1, 2 र 3 मात्र 4 मात्र सही, बी 1, 2 र 3 मात्र सही, सी 1, 3 र 4 मात्र सही, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन सी 1, 3 र 4 मात्र सही। प्रश्न नम्बर 13, बेहुलालाई कालो मोसो दली जन्तीको स्वागत गर्ने चलन कुन जातिमा छ? Option A Lepcha, B Chepang, C Rajbanshi, D Dhimal. र यसको सही उत्तर हो अप्सन सी राजवंशी। प्रश्न नम्बर 14, कुटिला र पाँचोमो लिपि कुन भाषासँग सम्बन्धित छन्? Option A Maithili, B Bhojpuri, C Newari, D Rai. र यसको सही उत्तर हो अप्सन सी नेवारी। प्रश्न नम्बर 15, तलका मध्ये कुन कुन भनाइ सही छन्? 1. बौद्ध धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्म पनि भनिन्छ। 2. भगवान बुद्धको मृत्युपछि लेखेको पुस्तक जातक कथा हो। 3. बौद्ध सङ्घको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। अप्सन ए 1 र 2 सही, बी 2 र 3 मात्र सही, सी 3 मात्र सही, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन ए 1 र 2 सही। प्रश्न नम्बर 16, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी र सबैभन्दा कम जनसङ्ख्या भएका जाति कुन हुन्? अप्सन ए छेत्री र बनकरिया, बी छेत्री र नुराङ, सी छेत्री र कुसुन्डा, डी ब्राह्मण र कुसुन्डा। र यसको सही उत्तर हो अप्सन बी छेत्री र नुराङ। प्रश्न नम्बर 17, नेवारी भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? Option A Jitdhar Rajit, B Hriday Chandra Singh Pradhan, C Ramkrishna Pradhan, D Siddhidas Amatya. र यसको सही उत्तर हो अप्सन डी सिद्धिदास अमात्य। प्रश्न नम्बर 18, पाटनको श्रीकृष्ण मन्दिर कुन शैलीमा बनेको छ? अप्सन ए प्यागोडा शैली, बी शिखर शैली, सी स्तूप शैली, डी अरनिको शैली। र यसको सही उत्तर हो अप्सन बी शिखर शैली। प्रश्न नम्बर 19, नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य सुरु भयो? अप्सन ए चौथौँ, बी पाँचौँ, सी आठौँ, डी नवौँ। र यसको सही उत्तर हो अप्सन सी आठौँ। प्रश्न नम्बर 20, नेपालमा पहिलो कमलरी प्रथा मुक्त घोषित जिल्ला कुन हो? Option A Kanchanpur, B Banke, C Dang, D Bardiya. र यसको सही उत्तर हो अप्सन सी दाङ। प्रश्न नम्बर 21, आर्थिक वर्ष 2081-82 मा नेपालको सार्वजनिक ऋणको अवस्थाबारे कुन भनाइ सही छैन? अप्सन ए कुल आन्तरिक ऋण 13 खर्ब 15 अर्ब 58 करोड छ। बी कुल बाह्य ऋण रु 13 खर्ब 60 अर्ब 46 करोड छ। सी हालसम्म कुल सार्वजनिक ऋण रु 26 खर्ब 70 अर्ब 4 करोड। डी सार्वजनिक ऋण व्यवस्थापन कार्यालय अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। र यसको सही उत्तर हो अप्सन सी हालसम्म कुल सार्वजनिक ऋण रु 26 खर्ब 70 अर्ब 4 करोड भन्ने भनाइ चाहिँ सही छैन। प्रश्न नम्बर 22, तलका भनाइहरू अध्ययन गरी सही विकल्प पहिचान गर्नुहोस्। ए नेपालमा विक्रम सम्वत 2061 देखि असार 15 लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालिएको। बी विक्रम सम्वत 2081 मा मनाइएको 21औं धान दिवसको नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। सी बढी धान फल्ने जिल्ला झापा हो। डी माथिका सबै सही। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै सही। प्रश्न नम्बर 23, हुलाकी राजमार्गको जम्मा लम्बाइ कति रहेको छ? Option A 1992 kilometre, B 1779 kilometre, C 1790 kilometre, D 1792.42 kilometre. र यसको सही उत्तर हो अप्सन डी 1792.42 किलोमिटर। प्रश्न नम्बर 24, आर्थिक वर्ष 2081-82 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? अप्सन ए 6.5%, बी 6%, सी 5.5%, डी 7%। र यसको सही उत्तर हो अप्सन बी 6%। प्रश्न नम्बर 25, आर्थिक वर्ष 2080-81 को कुल ग्रास्थ उत्पादनमा बीमा तथा वित्तीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 6.82%, बी 8.5%, सी 7.28%, डी 5.63%। र यसको सही उत्तर हो अप्सन ए 6.82%। प्रश्न नम्बर 26, नेपाललाई सबैभन्दा पहिलो प्राविधिक सहयोग गर्ने राष्ट्र कुन हो? अप्सन ए जापान, बी बेलायत, सी अमेरिका, डी भारत। र यसको सही उत्तर हो अप्सन बी बेलायत। प्रश्न नम्बर 27, नेपालको संविधानमा भएको व्यवस्था अनुसार कुन जोडा गलत रहेको छ? अप्सन ए जनमत संग्रह धारा 275, बी न्यायिक समिति धारा 217, सी अवशिष्ट अधिकार धारा 68, डी महाअभियोग धारा 101। र यसको सही उत्तर हो अप्सन सी अवशिष्ट अधिकार धारा 68। यो जोडा चाहिँ गलत छ। प्रश्न नम्बर 28, सङ्घीय शासनको साधारण उद्देश्य के हो? अप्सन ए राष्ट्रिय एकताको रक्षा र प्रवर्धन गर्नु, बी क्षेत्रीय विविधता व्यवस्थापन गर्नु, सी विभिन्न समुदायहरूबीच शक्ति बाँडफाँड गर्नु, डी ए र बी दुवै। र यसको सही उत्तर हो अप्सन डी ए र बी दुवै। राष्ट्रिय एकताको रक्षा र प्रवर्धन गर्नु र क्षेत्रीय विविधता व्यवस्थापन गर्नु चाहिँ सङ्घीय शासनको साधारण उद्देश्य हो। प्रश्न नम्बर 29, नेपालको क्षेत्रफलका आधारमा ठुलोदेखि सानो नगरपालिका सही क्रम छान्नुहोस्। र यसको सही क्रम हुन्छ अप्सन सी सिद्धगङ्गा, आठबिसकोट, त्रियुगा, सोलु दुधकुण्ड र कमलामाई। अप्सन सी चाहिँ यसको सही क्रम छ है। प्रश्न नम्बर 30, तल दिएका झरनाहरूको अवस्थिति कुन गलत हो? ए चेपे नदीको झरना मनाङ, बी द्रिपुङ झरना खोटाङ, सी फुङफुङ झरना नुवाकोट, डी ओडारी झरना ओखलढुङ्गा। ओडारी झरना चाहिँ उदयपुर हो, त्यही भएर यो अप्सन डी चाहिँ गलत छ है यो जोडा। यसको सही उत्तर अप्सन डी। प्रश्न नम्बर 31, देखाएको भनाइबारे विचार गर्नुहोस्। 1 चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा दोलखा जिल्लामा पर्दछ। 2 महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ। अप्सन ए 1 ठिक 2 बेठिक, बी 2 ठिक 1 बेठिक, सी दुवै बेठिक, डी दुवै ठिक। र यसको सही उत्तर हो अप्सन सी दुवै बेठिक, किनभने चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा हो, तर यो दोलखामा होइन कैलालीमा पर्छ। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ चाहिँ रामेछापमा होइन कि दोलखामा पर्दछ। प्रश्न नम्बर 32, तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। ए नेपालको जलस्रोतले विश्वको जलस्रोतको 2.27% ओगटेको छ। बी कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण र सानो लिखु हो। सी ए र बी दुवै सही, डी ए र बी दुवै गलत। र यसको सही उत्तर हो अप्सन सी ए र बी दुवै सही। प्रश्न नम्बर 33, ओभिओपी कार्यक्रम अन्तर्गत जुनारका लागि छानिएका जिल्लाहरू कुन कुन हुन्? अप्सन ए पर्वत र बागलुङ, बी सिन्धुली र रामेछाप, सी पाल्पा र स्याङ्जा, डी झापा र इलाम। र यसको सही उत्तर हो अप्सन बी सिन्धुली र रामेछाप। प्रश्न नम्बर 34, आर्थिक सर्वेक्षण 2080-81 अनुसार विद्यमान निरपेक्ष गरिबीको सङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 15.27%, बी 18.22%, सी 19.12%, डी 20.27%। र यसको सही उत्तर हो अप्सन डी 20.27%। प्रश्न नम्बर 35, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 51, बी 54, सी 57, डी 60। र यसको सही उत्तर हो अप्सन बी 54। प्रश्न नम्बर 36, सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक सहभागी हुने सरकार वा राष्ट्र प्रमुख को हुन्? Option A Raja Birendra, B Girija Prasad Koirala, C Maimoon Abdul Gayoom, D Nawaz Sharif. र यसको सही उत्तर हो अप्सन सी मैमुन अब्दुल गयुम। प्रश्न number 37, IUCN International Union of Conservation of Nature को प्रथम महासचिव को थिए? Option A Lord North, B Jean Paul Harrow, C Isabel Hawkins, D Christopher Pave. र यसको सही उत्तर हो अप्सन बी जिन पल हार्यो। प्रश्न नम्बर 38, कुन संस्थाको मुख्य आदर्श हामी सेवा गरौँ भन्ने हो? अप्सन ए अन्तर्राष्ट्रिय लायन्स क्लब, बी अन्तर्राष्ट्रिय Jaycees, C Scout, D Red Cross. र यसको सही उत्तर हो अप्सन ए अन्तर्राष्ट्रिय लायन्स क्लब। प्रश्न नम्बर 39, आसियानको सन् 2011मा भएको सम्मेलन कुन देशमा भएको थियो? Option A Cambodia, B Indonesia, C Ethiopia, D Malaysia. र यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। प्रश्न नम्बर 40, अल्बर्ट आइन्स्टाइनले कुन सिद्धान्तको प्रतिपादन गरे बापत सन् 1929मा भौतिक शास्त्रको नोबेल पुरस्कार प्राप्त गरेका हुन्?
A theory of relativity, B general theory of relativity, C photo electric effect, D unified field theory. र यसको सही उत्तर हो option C photo electric effect. प्रश्न नम्बर 41, यङ एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व केपी खनालले के अभियानका लागि अवार्ड प्राप्त गरेका हुन्? अप्सन ए वन जङ्गल अभियान, बी वातावरण अभियान, सी सरसफाई अभियान, डी जलवायु परिवर्तन अभियान। र यसको सही उत्तर हो अप्सन सी सरसफाई अभियान। प्रश्न नम्बर 42, दिगो विकासको लागि दक्षिण अफ्रिकाको जोहान्सबर्गमा विश्व सम्मेलन कहिले भएको थियो? अप्सन ए सन् 1988, बी सन् 1992, सी सन् 2002, डी सन् 2004। र यसको सही उत्तर हो अप्सन सी सन् 2002। प्रश्न नम्बर 43, समयको अन्तरालमा पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र वर्षातमा हुने घटबढका कारण पृथ्वी तथा यसको कुनै भागमा हुने औसत मौसमको परिवर्तनलाई के भनिन्छ? अप्सन ए ओजन तह, बी वातावरण व्यवस्थापन, सी जलवायु परिवर्तन, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी जलवायु परिवर्तन। प्रश्न नम्बर 44, कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ? Option A vitamin B, B vitamin K, C vitamin H, D vitamin C. र यसको सही उत्तर हो अप्सन ए भिटामिन बी। प्रश्न नम्बर 45, कुन वैज्ञानिकले आफ्नो नाम बिर्सिन्थे? Option A Albert Einstein, B Archimedes, C Thomas Alva Edison, D Galileo Galilei. र यसको सही उत्तर हो option C Thomas Alva Edison. प्रश्न नम्बर 46, आफैलाई कमजोर सम्झनु सबैभन्दा ठुलो पाप हो, यो कसको भनाइ हो? Option A Chanakya, B Martin Luther King, C Swami Vivekananda, D Winston Churchill. र यसको सही उत्तर हो अप्सन सी स्वामी विवेकानन्द। प्रश्न नम्बर 47, जीवित ज्ञानकोशका नामले चिनिने दार्शनिक को हुन्? Option A Plato, B अरस्तु, सी सुकरात, डी मन्टेस्क्यू। र यसको सही उत्तर हो अप्सन बी अरस्तु। प्रश्न नम्बर 48, विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 72औं, बी 68औं, सी 65औं, डी 60औं। र यसको सही उत्तर हो अप्सन ए 72औं। प्रश्न नम्बर 49, ACC U19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो? Option A Bharat, B Pakistan, C Bangladesh, D Sri Lanka. र यसको सही उत्तर हो अप्सन बी पाकिस्तान। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा रहेको छ, राष्ट्र ब्याङ्क र अन्तर्राष्ट्रिय वित्त निगमबीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? अप्सन ए विक्रम सम्वत 2082 मङ्सिर 29, बी विक्रम सम्वत 2082 मङ्सिर 22, सी विक्रम सम्वत 2082 मङ्सिर 25, डी विक्रम सम्वत 2082 मङ्सिर 23। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2082 मङ्सिर 29। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।